नेपालको संविधान बमोजिम स्थानीय तहको सरकार सञ्चालनमा हामी दोस्रो कार्यकालको तेस्रो वर्षको समाप्तिसँगै चौथो वर्षको अन्त्यतर्फ लागिरहेका छौँ। यस हिसाबले हामी गाउँपालिकाको गाउँसभाको 18औं अधिवेशनमा छौँ। 18औं अधिवेशनको यो गरिमामय अवसरमा समग्र बडिगाड गाउँपालिकाको तर्फबाट सम्पूर्ण गाउँसभा सदस्यज्यूहरूलाई हार्दिक स्वागत गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, आज हामी यस्तो समय र परिस्थितिमा गाउँसभा गरिरहेका छौँ जहाँ देशभर सुशासन, पारदर्शिता र भ्रष्टाचार विरुद्ध जनावाज तीव्र रूपमा उठिरहेको छ। जेनजी आन्दोलनले उठाएको सवाल केवल सडकको नारा होइन, यो राज्य सञ्चालनको नैतिकता, जिम्मेवारी र जवाफदेहितासँग जोडिएको गम्भीर सन्देश हो। हामी निर्वाचित जनप्रतिनिधिहरूको लागि यो अवस्था चुनौती मात्रै होइन, आत्मसमीक्षा र सुधारको अवसर पनि हो। जनताले हामीलाई सत्ता होइन, सेवा, इमान्दारिता र उत्तरदायित्व सुम्पेका हुन् भन्ने कुरा आज पुनः स्पष्ट रूपमा स्मरण गराउन चाहन्छु। बडिगाड गाउँपालिकाको तर्फबाट म स्पष्ट रूपमा भन्न चाहन्छु, हामी सुशासनको पक्षमा दृढ छौँ, भ्रष्टाचार विरुद्ध अडिग छौँ। यहाँ विकासका नाममा हुने अनियमितता, व्यक्तिगत स्वार्थका लागि सार्वजनिक स्रोतको दुरुपयोग वा शक्ति दुरुपयोगलाई कुनै पनि हालतमा स्वीकार गरिने छैन। हामीलाई थाहा छ, सुशासन भाषणले होइन, व्यवहारले प्रमाणित हुन्छ। त्यसैले योजना छनौटदेखि बजेट कार्यान्वयनसम्म खरिद प्रक्रिया, सेवा प्रवाह र अनुगमन, पारदर्शितामा सहभागिता र जवाफदेहिता हाम्रो कार्यशैलीको मूल आधार हो। जेनजी आन्दोलनले उठाएको आवाजलाई हामी विरोध होइन, सचेतनाको चेतावनीको रूपमा लिन्छौँ। यदि कतै कमजोरी छन् भने सुधार गरिन्छ, यदि प्रक्रिया अस्पष्ट छन् भने स्पष्ट बनाइन्छ र यदि कसैले गलत गरेको प्रमाणित हुन्छ भने कानुन अनुसार कारबाही हुन्छ। नजिक टाढा, दल पद केही हेरिँदैन। हाम्रो लक्ष्य स्पष्ट छ, भ्रष्टाचार मुक्त, सेवामुखी र जनउत्तरदायी बडिगाड, जहाँ विकास देखावटी होइन, दिगो होस्, जहाँ निर्णय बन्द कोठामा होइन, जनसरोकारका आधारमा होस्, जहाँ जनताले सरकारसँग डर होइन, भरोसा गर्न सकुन्। सुशासन केवल सरकारको जिम्मा होइन, नागरिकको सक्रिय सहभागिताबाट मात्रै सम्भव हुन्छ। गलत देखे प्रश्न गर्नुहोस्, सुझाव दिनुहोस्, तर सही काममा साथ पनि दिनुहोस्। बडिगाड गाउँपालिकालाई इमान्दार शासनको उदाहरण बनाउने यो यात्रामा सबैको सहयोग, निगरानी र साथको अपेक्षा गर्दछु। गाउँसभाका सदस्यज्यूहरू, नेपालको संविधान 2072 जारी भए पश्चात सम्पन्न स्थानीय निर्वाचनपछि दोस्रो कार्यकालका लागि हामी निर्वाचित भएका हौँ र यही सभा मार्फत हामीलाई मतदान गरी बडिगाडवासीहरूको सेवक बन्ने अवसर दिनुभएकोमा सम्पूर्ण मतदाताहरूप्रति समेत हार्दिक सम्मान प्रकट गर्दछु। दोस्रो आम निर्वाचनपछि स्थानीय सरकार स्थिर भए तापनि सङ्घीय र प्रदेश सरकारमा फेरबदल भइरहनु आज प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा राजनीतिक, सामाजिक र आर्थिक वातावरण खलल हुन पुगेको छ भने दिन प्रतिदिन सङ्घीयताप्रति आम जनसमुदायको विश्वास गुम्दै जानुको साथै मानिसहरूको सोचाइ नकारात्मक बन्दै गइरहेको छ। तसर्थ संविधान र सङ्घीयताको कार्यान्वयनका लागि स्थानीय सरकारको महत्त्वपूर्ण भूमिका रहेको कुरा समेत म यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। आर्थिक वर्ष 2082/83 को बजेट तथा कार्यक्रमबाट अपेक्षाकृत अनुदान प्राप्ति हुन नसक्दा कार्य सम्पन्न भएको तर भुक्तानी बाँकी रहँदा यस आर्थिक वर्ष 2082/83 मा बजेट अपर्याप्त वहन गर्नु परेको छ र सीमित स्रोत र साधन र असीमित आवश्यकतालाई कुशलतापूर्वक संयोजन गर्दै प्रशासन र विकास बीचको तारतम्यता मिलाउनु परेको बाध्यता हामीमाझ रहेको छ। सभाका सदस्यज्यूहरू, आर्थिक वर्ष 2082/83 को नीति तथा कार्यक्रमको मुख्य लक्ष्य समृद्ध बडिगाड, खुसी बडिगाडवासी रहेको लक्ष्य राखिएको र यस लक्ष्यको प्राप्तिको लागि हामी प्रयत्नशील रहेको कुरा म यस सम्मानित सभामा जानकारी गराउँदछु। गाउँपालिकाको आन्तरिक आम्दानी, अन्तर सरकारी वित्त हस्तान्तरण र राजस्व बाँडफाँड तथा रोयल्टी रकमलाई यथार्थ विश्लेषण गरी समय सापेक्षित नीति तथा कार्यक्रम तय गरिएको हो। देशको अर्थतन्त्रको अवस्था र गाउँपालिकाको आम्दानीलाई मध्यनजर गरी बजेटको सिलिङ तयार पारी कार्यान्वयन गर्दा गर्दै कतिपय सन्दर्भमा न्यून बजेटका कारण इच्छित प्रतिफल हासिल गर्न सकिएको छैन। अघिल्लो आर्थिक वर्ष र चालु आर्थिक वर्षका अधुरा योजनाहरूलाई सम्पन्न गर्नमा जोड गर्दै सङ्घ प्रदेशबाट सम्पूरकका रूपमा आउने योजनाहरूका लागि आवश्यक बजेट विनियोजन गरी प्रभावकारी रूपमा कार्यान्वयनका लागि चरणबद्ध रूपमा गाउँपालिका लागि परेको छ। बाल मैत्री, पोषण मैत्री, वातावरण मैत्री र लक्षित वर्ग मैत्री, स्थानीय शासन मैत्री, दिगो विकास र विकासका साझा सवालहरूलाई समेत नीति तथा कार्यक्रममा प्राथमिकतामा राखी सकारात्मक सोचसहित भौतिकमा मात्र नभई मानव विकासमा समेत आर्थिक लगानी गरिएको कुरा सभा समक्ष जानकारी गराउँदै अब म आर्थिक वर्ष 2082-83 को हालसम्मको नीति तथा कार्यक्रम माथिको समीक्षा प्रस्तुत गर्न चाहन्छु। आर्थिक वर्ष 2082-83 को करिब मध्य अवधिसम्म आइपुग्दा हालसम्मको अनुदानतर्फ कुल आम्दानी 35,09,55,920 रुपियाँ रहेको छ, जुन कुल बजेटको 49.67% हो भने खर्चतर्फ चालु खर्च रु 14,98,04,821 रुपियाँ, जुन कुल खर्चको 26.9% रहेको र पुँजीगततर्फ रु 1,62,18,750 रहेको, जुन कुल खर्चको 10.65% रहेको छ। आन्तरिक आयतर्फ 29,94,996 प्राप्त भएको छ। आदरणीय गाउँसभाका सदस्यज्यूहरू, अब म यस आर्थिक वर्ष 2082-83 को नीति तथा कार्यक्रम र बजेटमा आधारित रही कार्य सम्पादन भए गरेका मुख्य मुख्य केही विषयहरू उजागर गर्न चाहन्छु। पूर्वाधार विकासतर्फ लागत अनुमान इस्टिमेट नबुझेर काममा समस्या रहेको भन्ने उपभोक्ता समितिको गुनासो सम्बोधनका लागि सम्पूर्ण लागत अनुमान नेपाली भाषामा तयार गरी कार्यान्वयन गरिएको छ। उपभोक्ता समितिको सहजताका लागि योजना पुस्तिका कार्यान्वयन तथा ओडामै गई योजना सम्झौता गर्ने, बैंक खाता खोल्ने कार्यक्रम सम्पन्न भइरहेको छ। प्रत्येक ओडामा प्राविधिक जनशक्ति पुर्याई विकास निर्माण कार्यमा प्रत्यक्ष गुणात्मक निगरानी गरिएको छ। विशेष तथा सम्पूरक अनुदान र सामाजिक उत्तरदायित्वतर्फका योजनाहरू विद्युतीय खरिद प्रक्रिया मार्फत अघि बढाइएको छ। बहुक्षेत्रीय पोषण तथा सरसफाइतर्फ ग्रिन बडिगाड क्लिन बडिगाड भन्ने मूल नाराका साथ नियमित सरसफाई कार्यक्रम सञ्चालनका साथै समुदायसँग समन्वय गरी गाउँपालिका भित्रका मुख्य सडक तथा खोला खोल्साको सरसफाई गरिएको छ। 59वटा टोलहरू पूर्ण सरसफाई तथा पोषण मैत्री टोल घोषणा सम्पन्न भएको छ। पोषण मैत्री स्वास्थ्य संस्था घोषणाका लागि सम्पूर्ण सूचक तथा तयारी सम्पन्न भएको छ। ओडा तहको पोषण पार्श्वचित्र तयारीका लागि तथ्याङ्क सङ्कलन कार्य अन्तिम चरणमा रहेको छ। शिक्षा क्षेत्रको सूचकका लागि वडा स्तरीय तथ्याङ्क विश्लेषण कार्यशाला सञ्चालनमा रहेको छ। महिला तथा बालबालिका विकास क्षेत्रको सूचकको आधारमा विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएको छ। कृषि, पशु तथा खानेपानी तथा सरसफाई क्षेत्रका सूचकका लागि नमुना घरधुरी सर्वेक्षण सञ्चालनमा रहेको, वडा तहलाई पोषण मैत्री घोषणा गर्नका लागि दस्तावेजीकरण कार्य सञ्चालन रहेको। कृषि विकास शाखाबाट वितरण हुने दैनिक भिटामिन तथा औषधिहरू उपलब्ध गराउँदै गरेको साथै अनुदानमूलक कार्यक्रमका लागि सूचना प्रकाशन भइसकेको र आधिकारिक कृषकहरूको समक्ष खबर पुर्याउन कृषि कर्मचारीहरूबाट समेत प्रसार प्रसार गर्दै कार्यक्रमको प्रस्ताव तथा माग सङ्कलन कार्य भइरहेको छ। किसान परिचय पत्र वितरणका लागि 2120 कृषकहरू घर परिवारको तथ्याङ्क प्रमाणीकरण, 724 कृषक परिवारलाई बाली उपचार सेवा, धान र कोदो बाली करप कटिङ र तथ्याङ्क सङ्कलन, कृषि तथा पोषण अवस्था सर्वेक्षण शाखाबाट वितरण हुने दैनिक भिटामिन तथा औषधिहरू उपलब्ध गराउँदै गरेको, वडा नम्बर 1, 2, 7 र 9 मा नर्सरी स्थापना, जैविक विषादी निर्माण तालिम सम्पन्न, वडा नम्बर 1 र 7 मा कृषक व्यवसाय पाठशाला सञ्चालन, व्यावसायिक हिउँदे फलफुल खेतीका लागि ठाउँको सम्भाव्यता अध्ययन र प्रस्ताव मूल्याङ्कन गर्न फिल्ड अनुगमन गरी 4 क्षेत्र ओखर र 1 क्षेत्र किबी गरी 118 रोपनी क्षेत्रफल छनौट गरिएको। पशुपन्छी विकासतर्फ यस आर्थिक वर्ष 2082-83 को मङ्सिर मसान्तसम्म कुल 942 जना कृषकले सेवा लिनुभएको छ। शाखाबाट 51 प्रकारका औषधि वितरण गरिएको छ, जसबाट 291 गाई, 452 भैँसी, 7305 बाख्रा, 241 भेडा, 18,226 हाँस कुखुरा, 41 कुखुरा र 5 अन्य गरी जम्मा 26,000 होला, 26,561 पशुको उपचार गरिएको छ। रेबिज रोग विरुद्ध 85वटा कुकुरलाई खोप लगाइएको छ भने 87वटा गाई, 110 भैँसीमा गोबर परीक्षण गरिएको छ र आवश्यकता अनुरूप औषधि उपचार गरिएको छ। बाख्राको नयाँ पकेट विकास कार्यक्रम, बाख्रा प्रवर्धन कार्यक्रम, बङ्गुर प्रवर्धन कार्यक्रमका लागि सूचना आह्वान गरिएको छ। सामाजिक सुरक्षातर्फ 3783 जना लाभग्राहीहरूको सामाजिक सुरक्षा भत्ता नवीकरण पुरा भएको छ। 161 जना नयाँ दर्ता कार्य भएको छ। 19 जना लगतकट्टा, 713 जना घटना दर्ता र 3841 जनालाई रु 3,56,85,916 पहिलो त्रैमासिक भत्ता वितरण कार्य सम्पन्न भएको छ। रोजगारतर्फ 72 जनाको श्रम स्वीकृतिमा सहजीकरण, वैदेशिक रोजगारीमा गएका कामदारहरूको मृत्यु भएको 2वटा परिवारलाई 10-10 लाख आर्थिक सहायतामा सहजीकरण, सुरक्षित आप्रवासी सामी चौथो चरणको कार्यक्रम मोडालिटी सम्बन्धी अन्तर्क्रिया सम्पन्न भएको छ। स्थानीय रोजगारी सिर्जनाको योजना मार्फत वडा र पालिका जोड्ने मुख्य सडक लगायतका प्रमुख सडकको स्तरोन्नति गर्ने गरी आवश्यक प्रबन्ध मिलाइएको छ। शिक्षा क्षेत्र राष्ट्रपति रनिङ सिल्डमा उत्साहजनक सहभागिता भई जिल्लामा दोस्रो स्थान हासिल गर्न सफल भएको छौँ। बाल विकास सहजकर्ताहरूलाई वडा स्तरमा विद्यार्थीको तथ्याङ्क विश्लेषण कार्यशाला सञ्चालन, परसँग शैक्षिक गुणस्तर सम्बन्धी अन्तर्क्रिया, कक्षा 8 को IEMS सम्बन्धी अभिमुखीकरण, रियल प्लान तथा अपूरण क्षतिका लागि कार्यक्रम सञ्चालन, विवेक गठन प्रक्रिया नियमित रूपमा भइरहेको छ। बाल विकास केन्द्र सहजकर्ता, विद्यालय कर्मचारीको सेवा सुविधालाई समय सापेक्ष समायोजन हुने गरी समायोजन गरिएको छ। जीविकोपार्जन सुधार कार्यक्रमलाई होजियारी तालिम तथा प्रविधिसँग आबद्ध गरी विद्यालयमा आवश्यक न्यानो पोसाकका आत्मनिर्भर बनाउने गरी कार्यक्रम विनियोजन गरिएको छ। स्वास्थ्य क्षेत्रमा 2082 श्रावण 1 गतेदेखि बडिगाड आधारभूत अस्पताल सञ्चालनमा रहेको छ। बडिगाड आधारभूत अस्पताललाई स्वास्थ्य बीमा बोर्डमा सूचीकृत गरिएको छ। आर्थिक वर्ष 2081-82 को सम्पादित स्वास्थ्य कार्यक्रमको वार्षिक समीक्षा कार्यक्रम सम्पन्न गरिएको छ। आर्थिक वर्ष 2081-82 को सम्पादित स्वास्थ्य कार्यक्रमको वार्षिक प्रतिवेदन तयार गरिएको छ। स्वास्थ्य संस्था प्रमुखहरूको नियमित मासिक समीक्षा बैठकलाई निरन्तर गरिएको छ। आधारभूत तथा आकस्मिक स्वास्थ्य सेवा प्रदानको लागि औषधि टेन्डरद्वारा खरिद गरी स्वास्थ्य संस्थाहरूमा वितरण गरिएको छ। 5 वर्ष मुनिका बालबालिकाहरूलाई भिटामिन ए र ए क्याप्सुल र जुकाको औषधि वितरण गरी खुवाइएको छ। विद्यालयमा अध्ययनरत विद्यार्थीहरूलाई जुकाको औषधि र किशोरीहरूलाई आइरन तथा फोलिक एसिड औषधि खुवाई सम्पन्न गरिएको छ। एकीकृत जनस्वास्थ्य अभियान कार्यक्रम अन्तर्गत एकीकृत घुम्ती स्वास्थ्य सेवा सञ्चालन गरिएको छ। बडिगाड आधारभूत अस्पतालमा एक दिने विशेषज्ञ स्वास्थ्य शिविर सञ्चालन गरी सम्पन्न गरिएको छ। दीर्घरोगीहरूको लागि औषधि उपचार खर्चको नवीकरण गरिएको छ। स्वास्थ्य सेवा विभाग आपूर्ति महाशाखाबाट बडिगाड आधारभूत अस्पतालमा डायलिसिस सेवा सञ्चालनको लागि 5 सेट होमोडायलिसिस मेसिन र 1 थान डेन्टल चेयर प्राप्त भएको साथै सेवा सुचारू गर्न आवश्यक सङ्गठनात्मक तथा संरचनागत क्रियाकलापका लागि कार्यक्रम थप गरिएको छ। चुनौतीहरू। नेपालको संविधान सङ्घ, प्रदेश र स्थानीय तहबीच सह अस्तित्व, समन्वय र सहकार्यको सिद्धान्तलाई आत्मसात गरेको छ। यसले तिनै तहलाई एक अर्काका प्रतिस्पर्धी नभई परिपूरकका रूपमा परिकल्पना गरेको छ। यही अवधारणाको मूल उद्देश्य शासनलाई जनताको नजिक पुर्याउँदै सेवा प्रवाहलाई प्रभावकारी, उत्तरदायी र समावेशी बनाउनु हो। तर सोही सिद्धान्त अनुरूप स्थानीय आवश्यकताका आधारमा बजेट विनियोजन र त्यसको प्रभावकारी कार्यान्वयन नगर्ने विभिन्न चुनौतीहरू देखिएका छन्। कार्यान्वयन गर्न विभिन्न चुनौतीहरू देखिएका छन्। सामान्यकरण बजेट पुरै प्राप्त नहुने र विनियोजन भएको बजेट समेतको कटौतीले भुक्तानी दायित्व आगामी वर्षलाई समेत भार थपिन सक्ने अवस्था सिर्जना भइरहेको छ। भौगोलिक कठिनाईले पूर्वाधार निर्माणमा समस्या र बनेका संरचनामा समेत दिगोपनामा समस्या रहेको छ।
सीमित स्रोत साधनको उपलब्धता र असीमित जनआकांक्षा आवश्यकताबीच सामञ्जस्यपूर्ण संयोजन गर्नुपर्नेछ। विकास निर्माण क्षेत्रमा समुदायले अपनत्व ग्रहण गर्न र स्थानीय जनश्रमदान गर्न शून्य अग्रसरता रहेको छ। सृजनात्मक कार्यमा समुदायको न्यून इच्छा शक्ति हुँदा सम्भावित अवसरको समेत उपयोग नभएको, उद्यमी बन्ने भन्दा पनि जागिरी बन्ने मोहले स्थानीय उद्यमी तयार गर्न जटिलता रहेको, नेपालको संविधानले स्थानीय तहलाई शासनको आधारभूत इकाइका रूपमा स्थापित गर्दै महत्त्वपूर्ण अधिकार र जिम्मेवारी प्रदान गरेको छ। संविधानले परिकल्पना गरेको सहअस्तित्व, समन्वय र सहकार्यको सिद्धान्तलाई व्यवहारमा उतार्न संस्थागत समन्वय सुदृढीकरण, स्थानीय क्षमताको विकास, स्पष्ट कार्य विभाजन र उत्तरदायी बजेट प्रणाली आवश्यक छ। यी पक्षहरूमा सुधार बिना स्थानीय आवश्यकतामा आधारित बजेट विनियोजन र प्रभावकारी कार्यान्वयनमा चुनौतीपूर्ण रहेको छ। गाउँसभाका सदस्यज्यूहरू, यो नीति तथा कार्यक्रम बाल्यकालमा शिक्षा, स्वास्थ्य र पोषण, युवा अवस्थामा सिप उद्यमशीलता र रोजगार र जीवनको उत्तरार्धमा ज्येष्ठ नागरिकलाई सम्मान, संरक्षण, जनजाति, दलित, महिला, अपाङ्ग, अल्पसङ्ख्यकका लागि समतामूलक अवसर सिर्जनामा केन्द्रित रहेको कुरा म यस सम्मानित सभामा जानकारी गराउन चाहन्छु। बडिगाड गाउँपालिकाको विकास, समृद्धि र सुशासनको अभियानमा प्रत्यक्ष अप्रत्यक्ष रूपले सघाउ पुर्याउनुहुने गाउँसभाका सदस्यज्यूहरू, नेपाल सरकार, प्रदेश सरकारका राजनीतिक दल र राष्ट्रसेवक कर्मचारी, बुद्धिजीवी, निजी तथा गैर सरकारी क्षेत्रका नागरिक समाज, सञ्चार माध्यम, पत्रकार लगायत सम्पूर्ण बडिगाड गाउँपालिकावासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्दछु। नीति तथा कार्यक्रम निर्माण गर्न जति कठिन छ त्योभन्दा कठिन कार्यान्वयन गर्न हुन्छ। करिब अर्धवार्षिक समीक्षाले हामीमा नीतिभन्दा अन्यत्र भएको विचलनलाई सुधार गरी इच्छित प्रतिफलको प्राप्तिको दिशामा हिँड्न थप उत्प्रेरित गर्दछ। त्यसैले यो नीति तथा कार्यक्रमको आगामी भाग तथा यात्राको सफल कार्यान्वयनका लागि सबै पक्षबाट सहयोग र रचनात्मक सल्लाह र सुझावको अपेक्षा गर्दै नीति तथा कार्यक्रम निर्माण एवं वस्तुगत समीक्षामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सम्पूर्णप्रति आभार प्रकट गर्दछु। धन्यवाद। जय समृद्ध बडिगाड, खुसी बडिगाडवासी।